नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज मार्केट 90.73 अङ्कले घट्न गई 2739.46 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै मार्केटमा सेलरहरू हाबी भएको देख्न सकिन्छ भने मार्केटले हायर लो र हायर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 31वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 213वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र एक कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा EDBL, WNLB, SLBSL, समाज, EHPL लगायतका कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने सबैभन्दा बढी गुमाउनेमा KEF, GFCL, KDBY, HPPL, SMHL लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर NFS, EDBL, HRL, NLG, SRLI लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन HRL, अपी, निफ्रा, अप्पर, HDHPC लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने अपी, AHPC, HDHPC, SFEF, NIBL, GF लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 12 अर्ब 92 करोड भन्दा बढीको टर्नओभर आएको छ भने 2,65,84,192वटा कित्ता सेयरको कारोबार भएको छ। र आजको मार्केटमा 1,37,163वटा ट्रान्जेक्सन भएका छन् भने 320वटा स्किपको कारोबार भएको छ। र मार्केट बन्द हुन्जेलसम्म 43 करोड 50 अर्ब भन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली नेप्से के कस्तो देखिएको छ भनेर नेप्सेको चार्टबाट पनि हेर्नेछौँ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज मार्केटले बेरिस मारुबोजु क्यान्डल बनाएको छ भने भोल्युम पनि एभरेज भोल्युम भन्दा केही कम आएको छ। तर पछिल्लो समयमा आइरहेको भोल्युमको बराबरी आएकोले मार्केटमा सेलरहरू पनि हाबी छन् भनेर स्पष्ट देख्न सकिन्छ। र हिजोको भिडियोमा हामीले के पनि भनेका थियौँ भने यदि हिजोको क्यान्डल जुन यो स्प्यानिङ टप अथवा स्ट्यान्डर्ड डोजी क्यान्डलको जुन लो एरियालाई ब्रेकडाउन गर्छ भने सेल सिग्नल हुनेछ भने हाईलाई ब्रेकआउट गरेर माथि जान्छ भने स्ट्रङ बाई सिग्नल हुनेछ भनेर भनेका थियौँ। र लो ब्रेकडाउन गरेकोले आज मार्केटमा केही सेलरहरू हाबी भएको पनि देख्न सकिन्छ। र अब हाम्रो नजिकको सपोर्ट भनेको अस्ति जुन यो 2678को एरियामा सपोर्ट लिएर मार्केट बढेको थियो त्यो एरिया छ भने यदि यसलाई पनि ब्रेकडाउन गर्यो भने नजिक अर्को सपोर्ट भनेको हाम्रो यो 2570देखि करिब करिब यो 2600को एरिया हुने देखिन्छ। र यदि अब मार्केट यो एरियामा आएर बढ्न थाल्छ र वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ भने मात्रै हामी बाईका लागि डिसिजन गर्नेछौँ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ भनेर पनि हामी हेर्नेछौँ। र त्योभन्दा पहिला हामी हाइकेनासी बेसिसमा मार्केट के कस्तो रहेको छ त्यसलाई हेर्नेछौँ। हाइकेनासी बेसिसबाट मार्केटलाई हेर्ने हो भने अझै बाई सिग्नल नै भ्यालिड रहेको छ, तर क्यान्डल इन्डिसिजन बनेको छ। भोलिको दिनको क्यान्डलले मार्केटलाई डिसिजन दिने देखिन्छ हाइकेनासीबाट। र अब विभिन्न इन्डिकेटरहरूमा के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। एडीबाट हेर्ने हो भने एडीमा डिस्ट्रिब्युट देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने हामीले हिजो पनि भनेका थियौँ कि मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि जान्छ भने पोजिटिभ हुने देखिन्छ भने लो यसलाई ब्रेकआउट नगरिकन घट्छ भने मार्केट नेगेटिभ हुने र केही तल्लो एरियासम्म पनि घट्न सक्ने सम्भावनाको हामीले कुरा गरेका थियौँ भने अब यो तल्लो एरियासम्म आउने देखिन्छ। र एमएसिडीबाट मार्केटलाई हेर्ने हो भने हिजो र अस्ति केही डार्क कलर सहितका हिस्टोग्रामहरू बनेका थिए भने आज अझ रेड कलरको हिस्टोग्राम बनेको छ र सेल सिग्नल अझै भ्यालिड नै रहेको छ। र अझ आरएसआईबाट हेर्ने हो भने आरएसआईबाट पनि के देखिन्छ त मार्केटले यहाँ डब्लु प्याटर्न बनाएर बढ्न सक्ने सम्भावना देखाएको छ। र आज करिब 50को एरियामा रहेको आरएसआई भोलि यदि 47को एरियामा आएर डब्लु प्याटर्न बनाई जुन यो 57को एरियालाई ब्रेकआउट गरेर 60 भन्दा माथि जान्छ भने एकदमै पोजिटिभ हुने देखिन्छ आरएसआईबाट। विभिन्न इन्डिकेटरहरूबाट र प्राइस एक्सनबाट मार्केटलाई हेर्ने हो भने मार्केट केही साइडवेज बस्न सक्ने सम्भावना पनि देखिएको छ। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ भनेर पनि हेर्नेछौँ। ब्याङ्किङ सेक्टरलाई हेरौँ। ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने ब्याङ्किङ सेक्टरले पनि यो जुन बुलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा तल आइसकेको छ भने अझै यो तल्लो एरियासम्म पनि आउन सक्ने सम्भावना छ। यदि 1507को एरियालाई ब्रेकडाउन गर्छ भने अझै ब्याङ्किङ सेक्टर यो लोवर ब्यान्ड 1440को एरियासम्म पनि आउन सक्ने सम्भावना रहेको छ।
र त्यसपछि डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कले पनि बुलिन्जर ब्यान्डको मिड ब्यान्डमा रोकिएको छ। यदि भोलि पनि यो मिड ब्यान्डलाई ब्रेकडाउन गरेर तल आउँछ भने केही नेगेटिभ हुने देखिन्छ भने यदि यही माथि बढ्दै जान्छ र अप्पर ब्यान्ड हुँदै माथि जान्छ भने डेभलपमेन्ट ब्याङ्क पोजिटिभ हुने देखिन्छ। समग्रमा डेभलपमेन्ट ब्याङ्क सेक्टरले यो जुन रेसिस्टेन्टकै नजिकबाट आज सेलिङ आएकोले केही घट्न सक्ने सम्भावना पनि देखाएको छ। यदि मार्केट घट्यो भने डेभलपमेन्ट ब्याङ्कका सेक्टरका स्क्रिपहरूमा केही रिस्क मिनिमाइज गर्न सकिने अवस्था भने देखिन्छ। र त्यसपछि अर्को सेक्टर रहेको छ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टर के छ त? फाइनेन्स सेक्टर हिजो केही पोजिटिभ देखिएको थियो, बुलिन्जर ब्यान्डभन्दा माथि नै थियो भने आज केही तल आएको छ। इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न बनाएकोले केही अझै घट्न सक्ने अनुमान लगाउन सकिन्छ। तर यदि भोलिको दिनमा यो 3430 को एरियालाई ब्रेकडाउन गरेर तल जान्छ भनेपछि यो तल्लो एरियासम्म पनि घट्न सक्ने सम्भावना रहेको छ। त्यसैले यदि भोलि नै इमिडिएट बढ्न थाल्छ भनेपछि फाइनेन्स सेक्टरमा पोजिटिभ हुन सकिन्छ भने इमिडिएट बढे यदि भोलि नै बढेर यदि आजको क्यान्डलको हाईलाई ब्रेकआउट गरेर माथि जान्छ भने फाइनेन्स सेक्टर पोजिटिभ हुन्छ भने यदि यसलाई अझै घट्छ र यो एरिया जुन 3380 को एरियालाई ब्रेकडाउन गर्छ भने तल्लो एरियासम्म पनि घट्न सक्ने सम्भावना रहेको छ, जुन 3190 को एरिया रहेको छ। र फाइनेन्स पछि माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्समा सुरुवाती समयमा राम्रो चाम देखिएको थियो, तर पछि जुन यो बुलिन्जर ब्यान्डको मिड ब्यान्डबाट घटेकोले अब लोअर ब्यान्डसम्म यो एरियासम्म आउन सक्ने सम्भावना छ। यदि 5000 को एरियाबाट माइक्रो फाइनेन्स बढ्न थाल्छ भने एकदमै राम्रो बाई सिग्नल आउने देखिन्छ, डब्लु प्याटर्न बनाउने देखिन्छ। तसर्थ यो एरियामा आएर बाई सिग्नल दियो भने यो जुन तल्लो 5000 को एरियामा आएर बढ्न थाल्छ भनेपछि अझै माइक्रो फाइनेन्समा पोजिटिभ हुन सकिन्छ। र माइक्रो फाइनेन्स पछि अर्को हाम्रो रहेको छ होटेल सेक्टर छ। होटेल सेक्टरमा आज ठुलो गिरावट देखिन्छ। होटेल सेक्टरलाई हेर्ने हो भने हिजो बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा ठोकिएको थियो र आज यो हिजोको क्यान्डललाई ब्रेकआउट दिन नसकेर त्यही मिडल ब्यान्डबाट यो बुलिन्जर ब्यान्डको मिडल ब्यान्डबाट नै घटेकोले अझै तल्लो एरियामा आएको छ। यदि भोलिको दिनमा यो तल्लो एरियालाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने करिब होटेल सेक्टर यो 6600 को एरियासम्म पनि आउन सक्ने सम्भावना छ। तसर्थ यदि भोलि यो एरियालाई ब्रेकडाउन गरेर तल आउँछ भने अझै रिस्क मिनिमाइज गर्न सकिन्छ। नत्र यदि इमिडिएट बढेर आजको क्यान्डलको हाईलाई ब्रेकआउट गरेर माथि जान्छ भने एकदमै पोजिटिभ हुने देखिन्छ। त्यसैले वेट एन्ड सी गर्न सकिन्छ होटेल सेक्टरमा आएर। होटेल सेक्टर पछि अर्को रहेको छ हाइड्रो सेक्टर। हाइड्रो सेक्टरलाई हेर्ने हो भने हाइड्रोमा पनि सेम इभिनिङ स्टार क्यान्डल बनेको छ, केही नेगेटिभ देखिन्छ। यदि भोलिको दिनमा 3319 को एरियालाई ब्रेकडाउन गरेर तल आउँछ भने यो तल्लो एरियासम्म पनि घट्न सक्ने सम्भावना रहेको छ, 3234 को एरियासम्म। त्यसैले वेट एन्ड सी गर्नु नै उपयुक्त हुन्छ हाइड्रो सेक्टरमा। हाइड्रो सेक्टर पछि हाम्रो रहेको छ ओदर सेक्टर। ओदर सेक्टरलाई पनि हेर्ने हो भने ओदर सेक्टरमा पनि केही नेगेटिभ नै देखिन्छ। बुलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथि जान सकेको छैन भने यो एरियासम्म पनि घट्न सक्ने सम्भावना रहेको छ, 2030 को एरियासम्म। यदि यो एरियामा आएर पोजिटिभ हुन्छ भने हामी पोजिटिभ हुन सक्छौँ। भोल्युमलाई हेर्ने हो भने भोल्युम एकदमै घट्दै गएको छ र जुनसुकै एरियाबाट पनि फर्कन सक्ने सम्भावना अझै रहेको छ ओदर सेक्टरमा। र ओदर सेक्टर पछि हाम्रो अर्को रहेको छ ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने ट्रेडिङ सेक्टर पनि बुलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि जान सकेको छैन, तल नै आएको छ भने अझै यो एरियामा छ र अझै पनि घट्न सक्ने सम्भावना छ। करिब करिब बुलिन्जर ब्यान्डको लोअर ब्यान्डसम्म पनि आउन सक्ने सम्भावना रहेको छ, 3600 को एरियासम्म। यदि यो एरियामा आएर बाई सिग्नल दिन्छ भने ट्रेडिङ सेक्टरमा पनि हामी बाई गर्न सक्छौँ। अहिलेका लागि वेट एन्ड सी नै गर्नु बेटर देखिन्छ। र ट्रेडिङ सेक्टर पछि हाम्रो रहेको छ म्यानुफ्याक्चर सेक्टर। म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चरमा के देखिन्छ त? म्यानुफ्याक्चर करिब के भएको थियो, माथिल्लो एरियाबाट घट्दै तल्लो एरियामा आएको थियो। तल्लो एरियामा आएर बुलिन्जर ब्यान्डको लोअर ब्यान्डलाई केही तल खुम्च्याएर ल्याएको थियो, अझ त्यही एरियामा आएको छ। यदि म्यानुफ्याक्चरले यो एरियाबाट केही बढ्न सुरु गर्छ भनेपछि एकदमै पोजिटिभ हुने देखिन्छ, नत्र अझै लोअर ब्यान्ड हुँदै तल तल जान थाल्छ भनेपछि वान क्यान्डल बेसिसमा बाई सिग्नल आयो भने हामी बाईका लागि हेर्ने गर्छौँ भने यदि इमिडिएट भोलि नै मार्केट अथवा म्यानुफ्याक्चर बढेर यो एरिया 7400 भन्दा माथि पनि जान्छ भने हामी बाईका लागि हेर्छौँ भने अहिलेका लागि वेट एन्ड सी गर्नु नै उपयुक्त देखिन्छ म्यानुफ्याक्चरमा पनि। म्यानुफ्याक्चर पछि हाम्रो अर्को रहेको छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेर्ने हो भने बुलिन्जर ब्यान्डको मिडिल ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको थियो, तर माथि गएर सस्टेन हुन सकेको छैन, अझै तल आएको छ भने अझै यो जुन लोअर ब्यान्डसम्म आउन सक्ने सम्भावना रहेको छ। त्यसैले अहिलेका लागि वेट एन्ड सी गरौँ। र त्यसपछि हाम्रो रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्सले हिजो राम्रो वृद्धि देखिएको थियो भने आज त्यही बेरिस इनगल्फ गरेर घटेको छ र अब केही तल्लो एरियासम्म घट्ने देखिन्छ र यदि बुलिन्जर ब्यान्डको लोअर ब्यान्डसम्म आउने नै देखिन्छ। त्यसैले लाइफ इन्सुरेन्समा पनि वेट एन्ड सी गर्नुपर्ने देखिन्छ। यदि भोलि नै इमिडिएट बढेर आजको क्यान्डलको हाईलाई ब्रेकआउट गर्छ भने मात्रै हामी बाईका लागि हेर्नेछौँ। र त्यसपछि हाम्रो रहेको छ non life insurance। Non life इन्सुरेन्सलाई हेर्ने हो भने नन लाइफ इन्सुरेन्स हिजो राम्रो बढेको थियो, एउटा रेसिस्टेन्ट नजिकैको रेसिस्टेन्टबाट फर्केको छ र यदि भोलि बुलिन्जर ब्यान्डको लो मिडिल ब्यान्डलाई पनि ब्रेकडाउन गरेर तल जान्छ भनेपछि अझै तल्लो एरियासम्म अर्थात् अस्ति 12,900को एरिया, अस्तिको जुन यो एरिया छ 12,900को यहीँसम्म घट्छ भन्ने देखिन्छ। त्यसैले वेट एन्ड सी गर्नु नै बेटर हुन्छ। यदि भोलि नै बढेर आजको क्यान्डलको हाईलाई ब्रेकआउट गर्छ भने पनि हामी इन्ट्री गर्न सक्छौँ। र समग्रमा मार्केट विभिन्न सेक्टरहरूलाई हेर्ने हो भने मार्केटमा केही नेगेटिभ केही सेलरहरू छन् भन्ने देखिएको छ, तर नजिकै सपोर्ट भएकोले त्यतिको आत्तिनु पर्दैन र यो एरियाबाट बढ्न थाल्छ भने हामी बाईका लागि पनि हेर्नेछौँ। हवस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू हामी आगामी भिडियोमा गर्दै जानेछौँ। यदि तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक र अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।